टेस्टोस्टेरोन हर्मोन सिधै मान्छेको रगतमा पुर्याएर अथवा मान्छेले खाएर या इन्जेक्सनको माध्यमबाट यसले काम गर्न सक्छ त? पुरुषमा टेस्टोस्टेरोन हुन्छ भने महिलाहरूमा इस्ट्रोजेन भन्ने अर्को हर्मोन हुन्छ। यौन चाहना नै नहुने पनि कतिपय पुरुषहरू हुन्छन्। हुनुपर्ने बेलामा मात्र होइन, अरू बेलामा पनि धेरै दिनको ग्याप हुँदा पनि आफ्नो फिमेल पार्टनर, आफ्नो महिला पार्टनर आफूसँग टाँसिएरै बस्दाखेरि पनि कुनै पनि किसिमको चाहना नहुने गरेको अथवा विगतमा भए तापनि अहिले हाल आएर त्यस्तो नहुने महसुस गर्न थालेको अनुभूति धेरैले गर्छन्। सिधै शरीरमा जान्छ, उत्पन्न गराइरहनु पर्दैन, त्यसमा आफै काम गर्ने क्षमता हुन्छ। हामीलाई जे चाहिएको, जेको कमी भएको त्यही चिज ठ्याक्कै डाइरेक्टली हाम्रो रगतमा पुग्दछ। जुन प्रणालीको उल्लेख गर्दैछु त्यो भनेको इन्जेक्सनको माध्यमबाट यौन उत्तेजना, यौन क्षमतालाई विकास गर्ने कुरासँग जोडिएको छ आजको मेरो चर्चा। नमस्ते। टेस्टोस्टेरोन हर्मोन जति सक्रिय भयो, जति मान्छेको शरीरमा यसको प्रभाव विकास भयो, त्यति मान्छेको यौन क्षमता, यौन चाहना सबै राम्रो हुन्छ भन्ने बारेमा त हामीले धेरै कार्यक्रमहरूमा, धेरै भिडियोहरूमा उल्लेख गरिसक्यौँ र तपाईँहरूलाई पनि यो कुरा थाहा भइसकेको हुनुपर्छ। तर के टेस्टोस्टेरोन हर्मोन सिधै मान्छेको रगतमा पुर्याएर अथवा मान्छेले खाएर या इन्जेक्सनको माध्यमबाट यसले काम गर्न सक्छ त? कमी कमजोरी भएका मान्छेहरूलाई यसरी इन्जेक्सन वा खाएर टेस्टोस्टेरोन दिएर कसरी फाइदा हुन्छ भन्ने बारेमा धेरै प्रश्नहरू मलाई आएका छन्। आज म यही विषयमा चर्चा गर्नेछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु र म सामाजिक सञ्जालहरूमा भिडियोहरू बनाएर पोस्ट गर्ने गर्छु, जसले गर्दाखेरि जनताको यौन स्वास्थ्यप्रतिको चेतना बढोस्, उनीहरूले यो पनि स्वास्थ्यको एउटा महत्त्वपूर्ण अङ्ग रहेछ, यसमा पनि उपचार हुन सक्ने रहेछ, यसमा पनि समस्याहरू हुन सक्ने रहेछन्, हामीले समस्या हुन् कि होइनन् भनेर कन्फ्युज भएका कुराहरू, यसको उपचार छ कि छैन भनेर बुझ्न नसकेका कुराहरू यी यी रहेछन् र यसमा यस्तो यस्तो गर्नुपर्ने रहेछ भन्ने जानकारी होस् भनेर म यो कार्यक्रमहरू बनाउने गर्छु। अब टेस्टोस्टेरोन हर्मोन हाम्रो शरीरमा कहाँ बन्छ त भन्दा हाम्रो अण्डकोशमा टेस्टोस्टेरोन हर्मोन बन्छ पुरुषहरूको। पुरुषमा टेस्टोस्टेरोन हुन्छ भने महिलाहरूमा इस्ट्रोजेन भन्ने अर्को हर्मोन हुन्छ। त्यो महिलाहरूको यौन सक्रियताको लागि महत्त्वपूर्ण हुन्छ। तर आज म यहाँ टेस्टोस्टेरोन अर्थात् पुरुषहरूलाई यौनिक रूपमा प्रभावशाली, तागतवर र सक्रिय बनाउन चाहिने यो हर्मोनको बारेमा कुरा गर्छु। धेरैलाई लिङ्गमा कडापन हुन नसकेको महसुस हुन्छ। लिङ्गमा आवश्यक परेको बेलामा कडापन नहुने अथवा कडापन भइहाले पनि छिटै लुलो भएर जाने, सुरुदेखि अन्त्यसम्म कडापन नै नहुने समस्याहरूको बारेमा त हामीले धेरै चर्चा गरिसकेका छौँ। अब यौन चाहना नै नहुने पनि कतिपय पुरुषहरू हुन्छन्, जसलाई हुनुपर्ने बेलामा मात्र होइन, अरू बेलामा पनि धेरै दिनको ग्याप हुँदा पनि आफ्नो फिमेल पार्टनर, आफ्नो महिला पार्टनर आफूसँग टाँसिएरै बस्दाखेरि पनि कुनै पनि किसिमको चाहना नहुने गरेको अथवा विगतमा भए तापनि अहिले हाल आएर त्यस्तो नहुने महसुस गर्न थालेको अनुभूति धेरैले गर्छन्। अब यसलाई हामी यौन इच्छामै समस्या भएको भनेर भन्ने गर्छौँ। यस्तो मान्छेहरूलाई टेस्टोस्टेरोन डाइरेक्ट रगतमा पठाउने, मांसपेशीमा पठाउने अथवा खाएर प्रयोग गर्ने गर्दाखेरि धेरै फाइदा हुने गरेको पाइएको छ। आयुर्वेदिक प्रणालीमा हामीले हाम्रो टेस्टोस्टेरोन बनाउने अण्डकोशका तन्तुहरू टेस्टोस्टेरोन बनाउन नसक्ने गरी कमजोर भएर अथवा तिनीहरूलाई हाम्रो बारीमा अथवा खेतमा मल र जल नपुगेर ओइलाएको बाली जस्तै गरेर टेस्टोस्टेरोन कम उत्पादन हुने गरेको अथवा सक्रिय टेस्टोस्टेरोन नहुने गरेको व्यक्तिहरूलाई अर्ग्यानिक मल पानी दिएर हामीले टेस्टोस्टेरोन पैदा गराए जस्तै अथवा टेस्टोस्टेरोन भन्दा पनि हामीले तरकारीहरू अथवा बालीहरू पैदा गराए जस्तै अण्डकोशलाई प्रभावकारी हुने खालका जडीबुटीहरू, औषधिहरू हामी आयुर्वेदको माध्यमबाट दिन्छौँ र त्यसले बिस्तारै टेस्टोस्टेरोनको विकास पनि गराउँछ, जसले गर्दा लामो समय स्वास्थ्य राम्रो हुन्छ भनेदेखि अर्कोतिर तत्काल पनि लिङ्गमा कडापन, उत्तेजना विकास गर्न सक्छ भनेर त हामीले भनेकै छौँ। एलोपेथीले चाहिँ तत्कालै लिङ्गका जुन रगत जम्मा भएर लिङ्गमा उत्तेजना हुने तन्तुहरू हुन्, त्यो तन्तुमा रगत भर्नको लागि सहयोग गर्छ। एक्कासी उसले रगतको प्रवाह चाहिँ लिङ्गतिर बढाइदिन्छ, जसले गर्दाखेरि मान्छेलाई यौन उत्तेजना भएको, लिङ्ग कडा भएको महसुस हुन्छ र उसले राम्रोसँग यौन क्रिया गर्न सक्छ। त्यस्तै होमियोप्याथिक औषधिको पनि आफ्नै सिद्धान्त छ र अर्को हर्बल अथवा ग्रिक प्रणाली जुन हुन्छ, हकिमी प्रणाली पनि भनेर भनिन्छ, यो प्रणालीमा पनि जडीबुटीको माध्यमबाटै हामीले अघि आयुर्वेदमा भने जस्तै यो जुन मल जल प्रदान गरेर बाली उब्जनी गराए जस्तै हाम्रो शरीरमा हर्मोन बन्ने प्रक्रियालाई उन्नति गराएर हामीलाई यौन क्षमता दिने काम हुन्छ। तर टेस्टोस्टेरोनले चाहिँ त्यस्तो भन्दा पनि सिधै टेस्टोस्टेरोन हाम्रो चाहिँ शरीरभित्र प्रवेश गराएर काम गर्ने जुन प्रणाली छ त्यो चाहिँ तपाईँहरूले बुझिहाल्नु होला। त्यसले चाहिँ सिधै शरीरमा जान्छ, उत्पन्न गराइरहनु पर्दैन, त्यसमा आफै काम गर्ने क्षमता हुन्छ। हामीलाई जे चाहिएको, जेको कमी भएको त्यही चिज ठ्याक्कै डाइरेक्टली हाम्रो रगतमा पुग्दछ। अब मुखबाट खाने टेस्टोस्टेरोनका क्याप्सुलहरू पनि पाइन्छन्। पहिले पहिले यो धेरै प्रयोग पनि हुन्थ्यो, तर अहिले आएर मुखबाट खाएर पेट मार्फत एब्जर्ब हुने, पेटबाट चाहिँ फेरि रगतमा जाने जुन यस्ता क्याप्सुल अथवा ट्याब्लेटहरू, अझ क्याप्सुलहरू बढी प्रयोग हुन्थे, ती क्याप्सुलहरू चाहिँ अहिले कम प्रयोग हुन थालेका छन्। किनभने यी क्याप्सुलहरूले चाहिँ लिभरलाई हानि गर्ने भन्ने पत्ता लागेको कारणले गर्दाखेरि र लिभर ड्यामेज समेत गराउन सक्ने भएको हुनाले यिनीहरूको प्रयोग कम हुने गरेको छ। त्यसकारण अहिले यहाँ म यो मुखबाट खाएर रगतमा टेस्टोस्टेरोन बढाएर गर्ने प्रणालीतिर म जान्न। अब आज मैले तपाईँहरूलाई जुन प्रणालीको उल्लेख गर्दैछु त्यो भनेको इन्जेक्सनको माध्यमबाट हाम्रो मांसपेशी हुँदै अथवा हाम्रो चाहिँ छालामुनिको तन्तु हुँदै हामीले इन्जेक्सनद्वारा दिइएको टेस्टोस्टेरोन चाहिँ हाम्रो रगतसम्म पुगेर त्यसले हाम्रो चाहिँ यौन उत्तेजना, यौन क्षमतालाई विकास गर्ने कुरासँग जोडिएको छ आजको मेरो चर्चा। यसरी दिइने टेस्टोस्टेरोन चाहिँ हाम्रो इन्जेक्सनको रूपमा आउँछ। त्यो इन्जेक्सन रूपमा आएका टेस्टोस्टेरोनले चाहिँ कुनै कुनै टेस्टोस्टेरोन हार्मोनका जुन बनाइएका औषधिहरू हुन्छन् तिनीहरूले कहिलेकाहीँ 3-4 दिनसम्म राम्रो काम गर्ने हुन्छन्, कुनै 10 दिनसम्म गर्ने हुन्छन्, कुनै 15 दिनभन्दा पछाडिसम्म पनि राम्रो काम गर्ने खालका हुन्छन्। अब यिनीहरूलाई विभिन्न नामबाट बजारीकरण गरिन्छ, तर अहिले म त्यसमा तपाईँहरूलाई धेरै लान्न, किनभने त्यो तपाईँहरूलाई टेक्निकल प्राविधिक कुरो भएको हुनाले तपाईँहरूले बुझ्न गाह्रो पर्न सक्छ। अर्को अर्थमा तपाईँले के बुझ्नु पर्यो भनेदेखि फरक फरक समयसम्म काम गर्ने अलग अलग टेस्टोस्टेरोन इन्जेक्सनका प्रकारहरू पाइन्छन्। यो टेस्टोस्टेरोन इन्जेक्सन दुई किसिमले दिन सकिन्छ। एउटा त हामीले छालाको ठ्याक्कै भित्रपट्टि पर्ने गरी बोसोमा, खास गरी पेटको अगाडिको बोसोमा हामीले जस्तो यो डायबिटिज भएका मान्छेहरूलाई, सुगर भएका मान्छेहरूलाई इन्जेक्सन दिनुपर्ने हुन्छ नि, उनीहरूले आफै इन्जेक्सन दिन्छन्। सानो पातलो सुई हुन्छ, त्यो सुईले दुख्दैन पनि, त्यसले धेरै घोच्ने पनि होइन, थोरै मात्रामा बिस्तारै औषधि इन्जेक्सन दिइन्छ। त्यसरी बोसोबाट एब्जर्ब भएर यो चाहिँ रगतमा पुगेर यसले चाहिँ मान्छेलाई यौन क्षमता दिन्छ। अर्को एक किसिमको इन्जेक्सन हुन्छ जो कि मान्छेको मांसपेशीमा, जस्तो हाम्रो पछाडि पुट्ठाको मांसपेशीमा अथवा पाखुराको मांसपेशीमा दिएर काम गर्ने टेस्टोस्टेरोनका इन्जेक्सनहरू पाइन्छन्। यी इन्जेक्सनहरू अत्यधिक मात्रामा प्रयोग हुने गर्छन्, खास गरी सेक्सोलोजिस्ट क्लिनिकहरूमा। हामी जस्तै यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी अथवा यौन स्वास्थ्य सम्बन्धी मात्रै हेर्ने विशेषज्ञ चिकित्सकहरूले आफ्नो निगरानीमा यो इन्जेक्सनहरू दिन लगाउँछौँ र त्यस्ता व्यक्तिहरूलाई बढी दिन्छौँ जसमा अरू कुनै पनि किसिमका एलोप्याथिक विभिन्न भाइग्रा अथवा अन्य नयाँ नयाँ आएका एलोप्याथिक औषधिहरूले पनि काम गरिरहेका हुँदैनन्, काम गर्दैनन्। नगरेको ठाउँमा अथवा आयुर्वेदिक औषधिले पनि काम नगरेको ठाउँमा यस्तो खालको टेस्टोस्टेरोन प्रत्यारोपण गरिएको अथवा बाहिरबाट पठाइएको डाइरेक्ट टेस्टोस्टेरोनले काम गर्ने हुन्छ। धेरै व्यक्तिहरू यो उपचारबाट लाभान्वित भएको मैले खास गरी आफ्नो प्र्याक्टिसमा पाएको छु। तर के यो इन्जेक्सन सबैलाई दिने भएदेखि, दिन मिल्ने भएदेखि किन हामी अरू अरू औषधिहरू पनि प्रयोग गर्छौँ, किन बनेका हुन् त भन्ने प्रश्न पनि यहाँ उठ्न सक्छ। टेस्टोस्टेरोन औषधि डाइरेक्ट इन्जेक्सन दिँदाखेरि कतिपय कुराहरू राम्रा छन्, जस्तो अघि मैले भने जस्तै कुराहरू भने, कतिपय यसका खराब असरहरू पनि हुन सक्छन्, जसमध्ये एउटा त डन्डीफोरहरू आइरहने, शरीरमा चिप्लोपन बढी आउने कुराहरू पनि प्रमुख पर्दछन् यसका हानिकारक असरमध्ये। त्यसबाहेक यो पौरुष ग्रन्थि अर्थात् प्रोस्टेट ग्रन्थीको पनि साइजमा यसले वृद्धि गराइदिन्छ, बढाइदिन्छ र पिसाब फेर्न लामो समय प्रयोग गरिरह्यो लगातार टेस्टोस्टेरोन भनेदेखि यसले समस्या उत्पन्न गर्छ भन्ने पनि भनाइ छ। मात्रै होइन कि यसको चाहिँ बारेमा विभिन्न प्रमाणहरू पनि फेला पर्ने गरेका छन्। त्यो बाहेक शरीरबाट रौँहरू झारिदिने लगायतका विभिन्न अति पुरुष हर्मोन शरीरमा भयो भने के के खराबी हुन्छ, ती खराबीहरू पनि यसबाट हुने गर्छ। तर जतिसुकै भए पनि सबै औषधि संसारमा खराबी नभएको कुनै न कुनै चिज 100मा 1-2% नहुने गरेको त चिजै पाइँदैन भन्दा पनि हुन्छ। अब त्यो खराबीलाई कसरी बचाउने र त्यसलाई कसरी डोजहरू व्यवस्थापन गर्ने, कसरी ठिक्क ठिक्क मात्रामा प्रयोग गर्ने जसले गर्दाखेरि साइड इफेक्टहरू नहोस् भन्ने कुरा चिकित्सकको काम हो। चिकित्सकले तपाईँलाई यदि टेस्टोस्टेरोन लिनु भन्छ भनेदेखि उसले निश्चित रूपमा तपाईँको फाइदा र बेफाइदालाई तौलेर बेफाइदालाई कसरी घटाउने र फाइदालाई कसरी बढाउने भन्ने कुरा ध्यान दिएरै गरेको हुन्छ। तपाईँहरू आफैले यो इन्जेक्सनहरू लिनुहुन्छ भने पनि यसका सम्पूर्ण पक्षहरू बुझेर मात्रै लिनुपर्ने हुन्छ। यद्यपि चिकित्सकहरूले प्रेसक्राइब नगरेको बेलामा यस्तो सुई चाहिँ लिनु हुँदैन भनेर हामी बारम्बार तपाईँहरूलाई घचघच्याइरहेकै हुन्छौँ। आजलाई यति, फेरि अर्को भिडियोमा कुरा गरौँला। धन्यवाद।